हाम्रो चाहिँ भीमसेन पूजा सुरु हुन लागिरहेको छ साथीहरू। यो चाहिँ भीमसेनको प्रसादहरू हो।
भयो जेठ पर्दैन।
सँग तिमी 55 भीमसिंहहरूसँग सेवा माग्यौँ, हामीलाई शक्ति दिनु पर्यो।
मेरो काम छैन, म चाहिँ हिँडेँ।
सिन्दुर दिपन।
यसरी गर्दा हुन्छ दाइ, यही।
मिटिङमा जानु पर्यो।
आज 16 छ नि, ए 15 गते आज।
यसलाई चाहिँ यदि फाल्टै बनाएर राख्नु।
आएपछि फोन गर्दा हुन्छ नि त तँलाई।
त्यसो गर्नुहोस्।
हाम्रो भीमसेन गर्ने राँगा चाहिँ यो छ साथीहरू।
छिटो भएन हौ।
चिया त हुन्छ होला, त्यति दुईटाले भयो कि? के मजा।
यो बर्गुले काँदा छोरीले कम्ता छेजार्दैन साथीले। भिलिपिले टाउको पनि बनाइसक्यो, त्यहाँदेखि ज्ञान आउन सक्यो।
टाउकै छेजारेपछि त कहाँ नि?
गुरुले फेरि फेरि
मरेको जस्तो भयो त, फुल्नु पर्ने।
मरेको
हो जस्तो लाग्यो मलाई। पुग्छ पनि होला अब त।
माथि पर्दैन होला कि?
गर्नु माथि गर्दै त्यो अर्को अडाउने मात्रै गर्नु माथिबाट
शुद्ध मुखहरू
अर्को बनाऊ न चिम्टा हावाले यता धुप लाउँदै गर्दा पनि भइगयो त, सुरु भइगयो त।
ल घर परिवारहरू तयार हुने।
यहाँ आउनु ल भाउजू।
किन भनेको?
डबल गर्नु
अचाना चाहिँ खोज्ने बेला भयो कि बत्तीले।
बच्चामा चाहिँ बान्नुपर्छ भने त।
अर्को डबल थियो, त्यसमा चाहिँ अर्को थप्दिनु
अचानक खोज्ने बेला हो क्या।
दुब्लो भयो धेरै। हो त्यही बटार चाहिँ यता ल्याउनु।
दाजुभाइ ठुलो अचाना त्यसले राख्ने।
खाना मनमा छ भने चाहिँ राख्नु।
खै त नि पैसै त छैन।
मलाई पनि कलन गरौँ भनेर यो मूल थानमा चाहिँ राख्ने। यो भीमसिंह हो, त्यो कोठा भएको।
यो कोठो भएकोमा?
हजुर। साँच्चै नै त्यो गर्दो रहेछ, धेरै ठाउँमा।
पहिला त त्यो
यता आउनु न।
कान्छा।
यहाँ बस्छु।
म त पूजा गरेको फेरि।
नपात्नु है, पात्नु त।
यसो गर्नुपर्छ क्या?
जो पनि पादिन्छ हौ, पाद्नु त।
बेला हुन्छ नि, कहाँ पूजा गरेर सुरु भएको छैन नि त।
नमस्कार गरिरहनु पर्छ हामीले।
पाद्नु सबैले पादिने हो, अहिले
के ढिलो हो यो मेरो ज्वाइँ पनि। पाती त ऊ सराएको छ नि त।
सबै चढाइसकेको।
माथि बलको त माथि लगिहाल्छ नि।
तिमी भनेको युधिष्ठिर दिपेन्द्र कोइराईको आज र धनी उहाँहरूको ग्रुपभित्रबाट, घर परिवारभित्र, सबैभित्रबाट त्यही भन्नु पऱ्यो नि, घर परिवार
समग्र लाउनु पऱ्यो।
र तिमी यो दृष्टि उहाँहरूले भएको थियो हिजो भएको आजदेखि ठिक्क गरिदिनु भयो। त्यसले गर्दाखेरि तिम्रो सबै देव दीपा गरिकन ओ यो सुपारीमा के लाइनु छ नि सिन्दुर ओ अन्तरे हो।
ए
भाले उता लैजा
ल दृष्टि तिमी शक्तिशाली हो, हामी के जान्ने के नबुझ्ने, हामी अन्धमुष्टिले यस्तो तिम्रो भाकल गरेको थियौँ। आज चार खुट्टे जनावर र कुखुरा कर भाले गरिकन तिमीसँग सेवा माग्यो, पिछा माग्यो, तिमीले रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी जस्तो हाँकेको चिताको यो बाला जननी बाला मर्दहरूलाई सबैले तिमीले शक्ति दिनु पर्यो। तिमी जस्तै तिमी शक्तिशाली थियौ, तिमी दोलखामा उत्पन्न भइकन तिमीहरू यहाँ आएको र तिमी स्थापना भएको र त्यहाँ जन्मेको तिमीहरू र तिमीसँग शक्ति माग्यौँ। तिमी चाहिँ यो दृष्टि तिम्रो दियो दिर्पा गरिकन तिम्रो भेटी सबै सिन्दुर सुपारी तिम्रो नैवेद्य गरिकन तिमीसँग सेवा माग्यौँ, तिम्रो जमिन थान थापना उतारिकन तिम्रो धाजा लिङ्गो गरिकन तिम्रो सबै भीमसेन पाती गरिकन सबै उखु गरिकन तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, तिम्रो लिङ्गो गरिकन त्यो शक्ति दिनु पर्यो। यो बाला मर्द बाला जननीहरूलाई सबैले तिमीले शक्ति दिनु पर्यो। यो दृष्टिले रक्षा गर्दै तिमी शक्तिशाली हौ। आजदेखि चाहिँ यो भाकलहरू फुक्क गरिदिनु पर्यो।
है नि रे मैले या खै।
अब या नानी।
हिमसिमो परमेश्वरी पाँचपनाभित्रमा रक्षा गर्दै क्षमा गर्दै सुस्तर बनाइदेऊ परमेश्वरी। तिम्रो भाकल आजदेखि तिमीले फुक्क गर्नुपर्छ परमेश्वरी। तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो परमेश्वरी। तिम्रो भेटी सुपारी गरिकन सबै तिमीसँग थान थपना गरिकन तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, तिमीले रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी। जुन यो थानमा आउने मान्छेहरू पनि, यो तिम्रो मन्दिरमा आउने मान्छेहरूलाई पनि तिमीले उहाँहरूको शक्ति बनाइदेऊ, रोग कष्टहरू सबै तिमीले हरनाम गरिदेऊ। हामी केही जान्ने के नसुन्ने, तिमी भनेको जान्ने सुन्ने बुझ्ने, तिमी शक्तिशाली हो। पाँच पन्नाको तिमी भीमसिंह देवता परमेश्वरी। तिम्रो सबै थान थपना उतारिकन तिम्रो उखु लिङ्गो सबै गरिकन केरा सबै थान गरिकन तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, तिम्रो सँग यो भाकल थियो सबै यो।
कस्तो यता जाने नमस्कार गर्दा पनि नमस्कार नफर्काइ आएको।
दिपेन्द्र राईको सबै परिवारभित्रमा को सबै भाकल थियो। तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, भाकल आजदेखि चार खुट्टे जनावर र कर भालेले तिमीसँग भाकल गर्दैछु। तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, सबै तिम्रो ज्यान रक्षा गरिकन तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो परमेश्वरी। दुख बिमार चाहिँ कहिले पनि नगराइदिनु। तिमीले जुन चिताएको काम कुरोहरू तिमीले सफल गरिदिनुपर्छ परमेश्वरी। पाँच पन्नाको हो, तिमी चाहिँ भीमसेन देवता परमेश्वरी। सेवा गर्न आऊ तिमीहरू पनि, सेवा गर्दा केही फरक पर्दैन। रक्षा गर्दा सबैको भाकलहरू
मात्रै हौ।
ए एउटा मात्रै अरे काकी।
सबैले रक्षा गर्दो, क्षमा गर्दो, सही सुचाल बनाइदियो सबैले परमेश्वरी। हामी अजान छौँ परमेश्वरी, अजानको पूजा सजन भइदिएर लिइदिनु पर्यो। तिमी शक्तिशाली, तिमी अर्जुन देवता परमेश्वरी। रक्षा गर्दो, क्षमा गर्दो, सही सुचाल बनाइदियो परमेश्वरी। तिम्रो सबै मन्दिर गरिकन तिम्रो सबै भोटमा चिउरा गरिकन सबै नैवेद्य गरिकन सबै तिम्रो थानमान गरिकन तिम्रो सिन्दुर सुपारी गरिकन तिम्रो सबै थानमान गरिकन सबै तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो, रक्षा गर्दो, क्षमा गर्दो परमेश्वरी। र दिपेन्द्र धनीको ग्रुपभित्रमा सबैमा ग्रुपभित्र परिवारभित्रमा तिमीले अर्जुन देवताले रक्षा गर्दै क्षमा गर्दै तिमीहरू हिजो शक्तिशाली थियो, त्यही किसिमले हामीलाई पनि शक्ति दिनुपर्छ। हाम्रो चित्तको काम कुरोहरू जुनै सफलता गरिदिनुपर्छ तिमीले। त्यही अर्जुन
कता जानु पर्यो?
नकुल देवता परमेश्वर रक्षा गर्दै क्षमा गर्दै सही शीतल बनाइदियो परमेश्वरी। हामी अजान छौँ परमेश्वरी, अजानको पूजा तिमी सचेतन भइदिएर लिँदो परमेश्वरी। तिमी भनेको नकुल देवता परमेश्वरी, तिम्रो थान थपना उतारिकन तिमीसँग सेवा माग्यो, भिक्षा माग्यो परमेश्वरी। रक्षा गर्दै क्षमा गर्दै सही शीतल बनाइदियो। तिम्रो सबै सिन्दुर सुपारी गरिकन तिमीलाई भेटी सबै नैवेद्य गरिकन तिम्रो सबै थान थपना उतारिकन तिम्रो सबै तिम्रो नाममा सबै केरा उखु सबै लिङ्गो गरिकन ढाँचा गरिकन तिमीसँग सेवा मागी भिक्षा मागी परमेश्वर रक्षा गर्दै क्षमा गर्दै सही बनाइदियो परमेश्वरी। जुन तिम्रो मन्दिरमा आएको व्यक्तिहरूलाई पनि सेवा गर्नुपर्छ, तिमीले उहाँहरूको चितना पुऱ्याइदिनुपर्छ। हामी आँखाको अन्धा केही जान्ने केही नबुझ्ने कानाको बहिरा छौँ। जुन तिम्रो मन्दिरमा आउनेहरूलाई पनि तिमीले पन्नाले नकुल देवताले
आफू कान्छ लड्कन्छ नानीको। ल, नमस्कार। भाग्य मानिस।
दुईटा छ।
सर्दै गाह्रो।
भयो नि अब।
दुईटा, अब दुईटामा।
गोकुल देवताले रक्षा गर्दै क्षमा गर्दै सही बनाइदियो परमेश्वरी। यो घर गिरियाको परमेश्वरी, यो दिपेन्द्र धनीको परिवारभित्र नै ग्रुपभित्रको परिवार ग्रुपभित्रको सबैलाई रक्षा गर्दै क्षमा गर्दै गोकुल देवता परमेश्वर रक्षा गर्दै क्षमा गर्दै परमेश्वर तिम्रो थान थपना उतारिकन तिमी सबै उकुल लिङ्गो सबै
कहाँ हिँडेर पाउँछ यस्तो के पाउँछ?
हुँदैन र
ढाँचा गरिकन तिम्रो सबै मन्दिर बनाइकन तिमी सिन्दुर सुपारी नैवेद्य सबै भोटोमा
रन पाउँछ नि टाढामा
यसले त कि अरू त होइन, किडनीकै साह्रो असर गर्छ हौ।
चिउरा गरिकन तिमीसँग सेवा माग्यौँ। सेवा मागेको अनुसार तिमीहरूलाई शक्ति दिनु पर्छ।
किन होइन त म पनि मगाइदिन्छ बिगारिदिन्छ अरे।
हामी अन्धामुठीलाई हामी अजान्छौँ, केही जान्ने केही नसुन्ने केही नबुझ्ने, आँखाको अन्ध कानको बेरो छौँ र हाम्रो
जारमा खानु
के चामडो खोल्ने अर्कोपट्टि रहेछ, अर्कोपट्टि तानिरहन्छ, माछा नजाने के नसुन्ने।
चितनाम चाहिँ उहाँहरूको चितनाम चाहिँ जुन भाकलवालाहरूको चितनाम चाहिँ तिमीले पुरा दिनुपर्छ।
10 वर्ष 20 वर्ष खानेहरू पनि छन् हाम्रोमा।
त्यस्तो होइन, त्यो एउटा मसँग बस्ने, एउटा कोठा रुममा बस्ने
नखाए त म त के नखाएको हुन्छ हो।
साधु चामुण्डा दिँदा हौ।
मजा हुन्छ नि।
गोकुल देवता परमेश्वर रक्षा गर्दै क्षमावालाहरूको चाहिँ आज भाकल चाहिँ तिमीले फुक्क गरिदिनुपर्छ। हामी अजान छौँ, अजानको पूजा सर्जन भइदिएर तिमीहरूले यो जुन बाला मर्द बाला जन्मिनेहरूलाई परमेश्वरले तिमीले रक्षा गरिदिनु क्षमा गरिदिनुपर्छ।
बहिनी छ नि फेरि भएर टोइलेट हुन्छ नि।
तिमी गोकुल देवताले पनि ए सहदेव देवताले परमेश्वर रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी तिम्रो जम्मै थान तपना उतारिकन सबै ढाँचा लिङ्गो सबै गरिकन सिन्दुर सुपारी गरिकन भोटोमा चिउरा सबै गरिकन तिमीसँग सेवा माग्यो। तिमी दोलाकालमा उत्पन्न भई आएको हौ परमेश्वरी, दोलाकामा उत्पन्न आएको हुनाले तिमीसँग सेवा माग्यो, पिछा माग्यो परमेश्वरी। तिमीसँग तिमी 55 भीमसिंहहरूसँग सेवा माग्यौँ, हामीलाई शक्ति दिनु पर्यो। हामी अजान छौँ, केही नबुझ्ने केही नजान्ने र चारखुट्टे जनावरभित्रमा तिमीलाई तिम्रोलाई सँग सेवा गर्छौँ र कर भालेले पनि तिमीलाई सेवा गर्छौँ, रक्षा गर्छौँ, क्षमा गर्छौँ।
बाघले बोल्ने के कुरा भयो नि।
लामो भाले ल्याऊ।
काटीमा झ्याप्पै गयो भने त हजुर तल आउँदैछ अरे भाले।
भाले माइला
चुरो त फालिदेऊ न हौ, माइला अब भयो।
भाले पर्दैन।
कसले खाने? खानेहरू भीमले खान्छ होला, भीम भीम।
यता नानी ए लगिहालेछ।
ल परिवारभित्रको तिमी भीमसिंह देवता परमेश्वर रक्षा गर्दै क्षमा गर्दै बनाउँदै परमेश्वर रक्षा गर्दै क्षमा गर्दै हामी अजान केही जान्दैछौँ तिमी परमेश्वरी रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी कर भालेले
भीमलाई पनि दिनुपर्छ। कहिले रे नानी?
ए उता माग्नु भएको थियो।
तिमीसँग सेवा माग्यो, पिछा माग्यो परमेश्वरी।
यो केटाले उता दिइहाल्यो नि मेरो भान्जाले।
तिमीले यो जुन यो भाकल आजदेखि चाहिँ फुक्क गरिदिएको छौँ, यो भाकलहरूलाई यो ठुलो सन्तोष दिने र उहाँको चितनामहरू पुरा दिनुपर्छ परमेश्वर रक्षा गर्दै क्षमा गर्दै
पक्का हुनु पनि दुम्सिने छ नि त।
पन्नाको तिमी चाहिँ भीमसिंह देवताको परमेश्वर रक्षा गर्दै क्षमा गर्दै त्यो कर भालेले तिमीलाई सेवा माग्यो, पिछा माग्यो पाँचपन्नहरूमा परमेश्वरी अर्जुन नकुल गोकुल साथै भीमसिंहलाई सेवा माग्यो, पिछा माग्यो।
त्यो पर्छ उलेमा।
हामी अजान छौँ परमेश्वरी, अजानको पूजा तिमीले सर्जन भइदिएर लिइदिनुपर्छ परमेश्वर रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी सुरक्षित बनाइदिनुपर्छ। दुख्नु पिर्नु सब हरणम गरिदिनुपर्छ। पाँचपन्नहरूले रक्षा गर्दै क्षमा गर्दै सुरक्षित बनाइदियो परमेश्वरी। हामी अजान पूजा सर्जन भइदिएर लिइदिनु रक्षा गर्दै क्षमा गर्दै परमेश्वरी।
सही गरे।
यो जुन भाकलहरूको हर गुरुभित्र परिवारभित्र र जुन तिमीलाई सेवा गर्ने मान्छे आएका छन् र फाल्तु मन्दिरमा आएका छन्, सेवा गरिरहेका छन्, उहाँहरूको पनि शक्ति दिनुपर्छ परमेश्वरी। उहाँहरूले को चितना पुरा दिनुपर्छ। तिमीहरू हिजो जस्तो शक्तिशाली थियौ त्यही अनुसारले उहाँले परिवारभित्र सबै ग्रुपभित्रमा सबै तिमीहरूले शक्ति दिनुपर्छ। पाँच पन्नको तिमी भीमसिंह देवता रक्षा गरिदिनुपर्छ, क्षमा गरिदिनुपर्छ, सुरक्षित बनाइदिनुपर्छ, रक्षा गरिदिनुपर्छ, क्षमा गरिदिनुपर्छ परमेश्वरी।
अब कति राम्रो गरे नि, एकदम राम्रो गरे।
खुलाम से खुलाम रक्षा गर्दै क्षमा गरे परमेश्वरी। तिमी पाँच पन्नको भीमसिंहको तिमीले रक्षा गर्दै क्षमा गर्दै सुरक्षित बनाइदियो परमेश्वरी। हामी हाँकेको चिताको जम्मै हरणम गर्दै परमेश्वरी रक्षा गर्दै क्षमा गर्दै सुरक्षित बनाइदियो परमेश्वरी। हामी अजान छौँ परमेश्वरी, केही जान्ने केही नबुझ्ने, तिमीहरू भनेको जान्ने बुझ्ने परमेश्वरी शक्तिशाली हो परमेश्वरी। तिमीहरू जस्तो नै शक्ति दिनुपर्छ, सबै चितना पुरा दिनुपर्छ, जुन हाँकेको चित्तको पुरा दिनुपर्छ। तिमीसँग सेवा माग्यो, पिछा माग्यो, परमेश्वरले 55हरूसँग रक्षा गरिदिनुपर्छ, क्षमा गरिदिनुपर्छ, बनाइदियो परमेश्वरी। तिम्रो कर भाँडे सेवा माग्नु।
कति राम्रो माने।
कति ल्याउँ
कट्याङको हो बुबु।
कट्याङ।
एकछिन एकछिन फेरि बनाऊ, यो भाँडे काठी बनाऊ, त्यहाँदेखि बनाऊ।
ए श्री भक्ते ढिलो भयो, यता ल्यान पहिला, अनि फेरि उठाउँ।
सचिन ढिलो भइसके, पहिला चट्टै। माइलाङ माइलाङ।
दौराको फेरोमा पो गरे के गरे के भन्छन्। दौराको फेरोमा बोकेर हिँडेको।
लागेको त छ्याप्ने हो।
बुढला बुढला नानी अलिअलि।
यामा भइहाल्छ कि
उहाँ गर्दैछ त।
अब दर्शन भयो।
अब राँगोलाई।
ल राँगो सकेपछि मात्रै बुहारी।
अलिकति खुट्टा माइला खुट्टाहरू
यो झम्पल उभि भोज के
कराउन नि सुधो छ साह्रो।
देउतै छ नि राँगो देउता भन्दा नि हुन्छ।
ओ खन्द्र, ओ कहाँ राखेको थियो सिन्दुर त्यसले?
होइन।
यो चाहिँ तिमीहरूले अक्षता लगाइदिनु। राति हाल्नु ट्याप्पै बाँधेर
हालिदिनु।
त्यसै बुबु त्यसै।
लगाउनु।
हाल न यो। पर्छ म।
मिल्ने नानी भनेको बेला खोजिँदैन। रोशन रोशन भनेको बेला कोल्टिँदैन क्या राँगो? ढिलो हुन्छ नि, ढिलो हुन्छ नि।
कोटे गरेर छिराइदिउँ होला। अर्को होइन बासिङको यो कोटे गरेर छिराइदिउँ होला। घरै चाहिँ यसरी चेप्टोङ
फेरि लगाइदियो। यो परिवारभित्रमा उहाँहरूलाई शक्ति देऊ परमेश्वरी, चितन तिमी दुवैलाई
यो काट्नै पर्छ होला हौ।
अन्त के गर्नु नानी?
55को
कोटे गरेर छिराइदिने।
सिङ अलिक छिर्दैन होला कि।
सबै हरनाम गरिदेऊ परमेश्वरी,
मालिकको न यामी गोबे जेटा।
भागेको चिताको पुऱ्याइदिनु पर्छ। हामी अजान्छौँ परमेश्वरी, अजन्ता पूजा तिमी सज्जन भएको सुखी बनाइदियो। यसो सेवा गरेर रक्षा गर्दै क्षमा गर्दै।
ल एकदम मजा।
अघि अनि
होइन, मनमा त गरिरहेको।
ल गर्नुपर्ने कर्तव्य अब यसो
शुद्ध गर्नु।
होइन,
शुद्ध होइन, पहिला राँगो ढाल्नुपर्छ।
गर्नुपर्ने।
यो राँगो हाल त भाइ, तुरुक्क उताले छपक यहाँ राख।
ल म त भागेँ अब।
काला।
नसक्नेहरू चाहिँ
उतालाई बोलाइ पठाउनु
उनीहरूलाई हात टेक्लाई
अलिक ठेल्नु पर्यो पछाडि।
मोटो फेरि उता लग्यो, मोटो उता लग्यो, उता उता क्याप्टनलाई।
यसका फेरि
आग्लो ठिक्क बनाउनु पर्यो नि माथिको।
अलिक घाँस गरौँ न।
घाँस अगाडिपट्टि।
ए जोग्यो जोग्यो साइला।
तल चाहिँ पसिना नबनाउनु नि त, त्यसरी हात आउनु अनि भरे टेपेर बाँध्नु।
अनि मान्छे पनि धेरै भयो।
मान्छे अलिक उता जाउँ त।
साइलाहरू उता जाउँ न।
उता एकछिनमा उ गरिसकेपछि मात्रै उ गर्ने क्या।
बिस्किसक्यो।
बिस्किसक्यो होइन अघि नै।
सिङमा चाहिँ बाँध्नु त सिङमा।
सिङमा ए अर्को छैन।
सिङमा त मान्दैन झन्।
यो त हुँदैन।
सिङमा त
आग्लो छैन माथि भएर।
अलिकति फार्को आफूले फार्नु। यो फार्नु त अलिक आग्लो।
त्यो फन्कियो चाहिँ होइन।
दिने सिधै तान्न उता त्यो निकालेर सिधै।
सिधै त सक्दैन नि हौ।
यता खै त झ्याम्पल यता अगाडि काटौँ, अगाडि झ्याम्पल काटौँ त।
नसी उतार्नुपर्छ कि थुप्रो।
अहिले चाहिँ ठिक भयो।
नबोल्नु खरखर नबोल्नु।
अझै आग्लो झार्नु आग्लै पक्रेको छैन उताबाट।
आग्लो लाऊ अब। उता पनि आग्लो बाँधौँ न। अब त्यो भयो अर्को आग्लो पनि बाँध्नु पर्छ त्यहाँ।
डोरी गाँठा पारेको छैन हो त्यो। होइन यसलाई चाहिँ
भयो जेठ पर्दैन।
बाँध्नु चाहिँ राम्रो भएन है।
तल आग्लो बाँध, तल माथि बाँध
आग्लो।
पऱ्यो अनि तल
हेर्दा
हलाउन नदेऊ, हलाउन नदेऊ।
सब
त्यसले हान्छौ।
साइडमा अट्दैन होला।
जे न या त मुडा या कुजाने देख्नु नि हो यो हो।
यता फर्काउनु पर्छ।
यो खुट्टा खोइ। ए हो
यसो त काम छैन त।
त्यो नबसाइ अब।
म तर्सेर दिपेन्द्र।
म है
बोल्दा त्यस्तै क्या।
है मेरो छोरा।
आफै भएकोले आफै
मेरो ज्वाइँ चेला है।
खम्रो छोरी चेली म भएन त यहाँ त।
छोरी चेली छैन गाउँमा?
आउँछ होला, भरे त नाङ्दा पनि हुन्छ, खेद्नु पो पर्छ।
छोरी चेली टिका फुकाउनु पर्छ।
कि त साइला आनलाई
छैन नि त अहिले भरे अब। टिका त त्यो भरे अब उनीहरूको त योसँग
होइन, छ्यादुले फुल त उन्दै गरेर भनेको होइन।
पछि हुन्छ।
एकछिन गरौँ त।
यही बेला नै अब हुनु चाहिँ पर्ने नि।
ठेरौँ न ठेरौँ ज्वाइँ।
अब के अरे बाबु माइतीलाई सम्मान गर्ने त यो बेला नै छोरीले त।
यतिखेर सबै
के अरे ससुरालीहरूले ससुरालीहरूले अब
त्यही त आइपुग्दैन।
आउँदैछन् प्रतीक्षा।
आउँदैछ बुढा टिपौँ है, म त
त्यो बुढाको चाहिँ तेरो बुढाको चाहिँ यता लिन।
राखिदेऊ है।
क्या पारा मलाई गोजीमा लाउनु न, मलाई कि भनेर।
संस्कार यो। पैसा त धेरै भयो यहाँ। 1 रुपियाँ 2 रुपियाँले भाग्नु।
कता कता हेर्नुको उता?
सेउला त किन र?
भइहाल्छ नानी, झुरिरहेको छ त्यो त।
हाम्रो काकी नै करानी नि काकी।
हजुर।
हाम्रो काकी नै करानी नि।
नानी त बाँचुन्जेल त करै हुनु भनेको।
खै छोरी आङ्गे चिडिपु।
छोरी।
मेरो बुहारी भयो नि, छोरी भयो नि। ल नमस्कार।
मेरो लाग्छ सेउला काट्नु।
केटाहरू
त्यो खुट्टामा लाग्यो होला कि कुन चाहिँ खुट्टामा लाग्यो? फोन त फुटेन, त्यो खुट्टामा त फेरि टेक्यो। त्यो 28 गते पनि
यो त भाउजूको
पकाइ मै पो होइन यो पकाइ।
टिका पकाउनु होला कोही।
यता ल्याउन छिटो छिटो।
टिका बनाउनु।
अब चाहिँ उधै सम्म नि।
दिँदैन।
हजुर।
लगाइदिँदा पनि के हुँदैन है।
पोलमा ठडाइराख्नु न पोलमा।
पहिला फोन पर्ने छोरीले नै हुन्छ। त्यहाँदेखि तिमीहरूले जुन अब यताउता गर्नुपर्ने तिमीहरूले गर्नु। यो मैले फुकाइदिन्छु, त्यहाँदेखि तिमीले सुरु गर्ने।
टिका
यो ढालेपछि चाहिँ हामीले चलाउनु
यो चाहिँ अहिले चाहिँ सकौँ, अनि हामीले चाहिँ भरे अलि
टिका त हामी मात्रै फुकाउँछु। यो दोलखा स्वच्छ गरौँ, छिपा गरौँ, किन दोलखा उत्पन्न भइरहेको पचपन्नले हामी केही नजान्ने दिनुपर्छ हामीले। जुन भइकन आएको 55। हामी केही जान्दैनौँ, केही बुझ्दैनौँ, तिमीले चाहिँ पालन गर्नुपर्छ र लाखौँ लाखौँ दिनुपर्छ। यो हामी केही जान्दैनौँ, केही बुझ्दैनौँ। यो दोलखामा उत्पन्न भइआएको 55 यो जुन तिमी शक्तिशाली हो, तिमी जस्तै नै हामी अन्धा मोतीका पनि तिमीले शक्ति दिनु पर्यो, ज्ञान दिनु पर्यो, दिमाग दिनु पर्यो,
किन यता हेर्दाको?
दिनु पर्यो र लाखौँ लाखौँको आइतबार दिनु पर्यो। ल अरू चाहिँ माइलाले
यता माइला, यता माइला।
नरेन्द्र
बाध्य आउनुभयो क्या हो? एक जग पानी दियो यहाँ।
सीमा गर्नु एकदम जस्तो सिधना पोरादिन पाँच पानी बेल सीमा सीमा गरिदिउँ।
टिका सकिहाल्नु पर्ने रहेछ भाइ।
उसको भाइ
धन्यवाद, तपाईँहरूको आशीर्वाद सिरैमा लागोस्। खसिजान्छ होला हौ यो। सानो रातहरू भए हुन्थ्यो नि मलाई त। बुढाको फुल जस्तो।
के तानेको?
के तान्नु?
हारिहाल्यो नि यार।
हार्यौ?
अब त जित्यो।
छोरीचेली हुँदा मजा हुँदो रहेछ।
आज तपाईँ सम्मानित हुनुभयो।
साइलालाई त भनेको।
पानी त माथि जानुहुँदैछ हौ।
के छ र के हो त?
पाले आजै बोलाइ
कति राम्रो फुलेर चाम्पा फुलेर
लाउनु न ठुलो ड्याउनु
हुँदैन, बाहिर दिनुपर्छ मलाई त।
कति
दिएर खाने हुनु, मागेर खाने नहुनु।
पुजारीलाई त लगाइदिन्छ होला नि। लगाइदिन्छु कहाँ पुजारी डाकेको मैले पठाइदिन्छु है।
भएछ यो। ल है, अब यसरी नै भेटिराख्नुपर्छ समय साल सालमा नमरे बाँचे।
भाउजू त
भान्जे पुतली, ओहो पुतली आयो देख्दैछु। के हो राम्रो भएछ हौ तिमी त।
भाउजू अलि यता।
आशीर्वाद दियो भने झन् राम्रो हुन्छ। भयो है, नराम्रो भयो है। ल भान्जे ल। ज्ञानी हुनुपर्छ हाम्रो भान्जा। धेरै पत्नी ठुलो मान्छे।
होइन होइन,
ज्ञानी छैन।
नमस्ते ठोकिदिया।
त्यति नै
त्यहाँबाट के भन्नु फेरि? यो भात सबै
बुबु चाहिँ कहाँ जानुभयो? जसले माइला पो पुजारी कहाँ
के छ त हौ जसले मलाई पुजारी चाहिँ?
ल ज्ञानी हुने हाम्रो भान्जी।
ए उहीँ आउँछु उहाँ।
भान्स
ए हुन्छ अब।
हाम्रो भान्जी ज्ञानी हुने।
यहाँ चाहिँ पुरा फोटो सुट।
Thank you.
यता फेरि चिसो खाँदै।
हजुर, चिसो खानु साह्रो गर्मी भयो।
हजुर, खानु खानु। हजुर हजुर, पचाउनु पर्यो नि त नि। कम त ह्यान्डसम होइन त, नयाँ ज्याकेट लगाएर हो के हो?
4000को ज्याकेट हो नि त।
4000को ज्याकेट मात्रै खतरा ह्यान्डसम। एउटा उता सुके नाच जस्तो, यता फुके नाच जस्तो।
ज्याकेट लाएर म त देखेँ नि फेरि, मेरो ज्याकेट लाएर।
ल लास्टमा त के हो, छोटेको इज्जतै घटिगयो नि।
छोटेको इज्जत गइगयो नि फेरि त।
यता हाम्रो भाउजू चाहिँ आफै फर्केर खाँदै हुनुहुन्छ। भाउजू खोइ हामीलाई चाहिँ आफै खाइरहनु न। यता पुरा गफ गर्दै हुनुहुन्छ। यहाँ तल मासु, यता चाहिँ प्याज केलाउने कार्यक्रम।
यता हुँदैछ हाम्रो यहाँ प्याज केलाउने कार्यक्रम हुँदैछ।
यहाँ चाहिँ मासु चलाइदिनु चलाइदिनु। यो चाहिँ हाम्रो युकेबाट ल्याएको कुक हो नि उहाँ चाहिँ नि होइन। अनि के गरेको यता चाहिँ हेरिराख्नु भनेको होइन?
हेर्नु भन्दै थिएँ अब
नटुक्रा नि त्यसरी भाइ, केला न एउटा कुरा
बिल्ला हुन्छ।
आज त हाम्रो प्रनिस भन्दा त यस्तो ह्यान्डसम के। एउटा फोटो खिचिदिन्छु ल।
भान्जा अलवेज ह्यान्डसम मामा।
खिचिदिउँ फोटो ल। हाम्रो निम्तालहरू चाहिँ यति धेरै आइसक्नु भएको छ। आफ्नो आफ्नो तालमा गफ गर्दै यता बसिरहनु भएको छ। यहाँ आफ्नो आफ्नो तालमा छ। यहाँ हेर्नु है साथीहरू, यहाँ
आइदैन विकास।
बडीगार्ड होइन भान्जाको?
भान्जा चाहिँ फेरि यस्तै डनहरूसँग हिँड्छ कि।
डन होइन बडीगार्ड लिएर
हान्थ्यो त एक बक्सिङ
कसलाई हान्नु? तपाईँलाई हान्नु भन न।
काम यसले मलाई हान्यो भने त यसले
बडीगार्ड पछाडि हो नि त, बडीगार्ड पछाडि हो नि त।
बडीगार्ड होइन नि त मेरो।
मन लाग्यो त्यता गयो। त्यो चाहिँ व्यस्तमा नभएको मान्छे,
आफ्नो आफ्नो तालमा छ है यता।
धेरै व्यस्तमा भएको मान्छे चाहिँ
नमस्कार है, नमस्कार अङ्कल, नमस्कार।
नपुगी भइन भनेपछि टाइममा जानु पर्यो है। ल टाइममा।
मेरो नमस्कार चाहिँ सुन्नु भएन, अब नगर्ने।
ओ त्यो धेरै राम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ।
मासु त मिठो मिठो हुँदै रहेछ है भेना। युकेको कुकले पकाएको नि त, तपाईँले सहयोग मात्रै गर्नुभएको हो? तपाईँले अलिकति हेल्प मात्रै गर्नुभएको? हजुर। यहाँ हाम्रो प्याज लसुनको पत्ताहरू पनि छ। यति धेरै आज चाहिँ निम्तालहरू चाहिँ।
आजको शुभ लग्न
देऊ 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 न।
खोइ साइड
होइन, म त्यस्तो
हो हो। हामीसँग चम्चा के त काँटो छैन हामीसँग।
हात धुने हातले खाने नि।
मिठो छ हजुर।
कुकिङ खतरा भएछ।
युकेबाट लिएको नि, युकेबाट। युकेबाट लिएको त कुकिङ।
खतरा रे, कुकिङ खतरा रे।
युकेबाट लिएको नि।
अनि मामा
यता त सहयोगी मात्र हो नि।
सम्मान गर्नुको लागि
सरोज, तिमी त सहयोगी मात्र हो नि। युकेबाट लिएको मान्छेले पकाएको पो त
यो हो त।
हो।
यो सर्भ गर्नु त।
यता धनी दाइलाई पहिला दिइहाल न।
खाना खाने हो।
एउटा खाउन हेरेर।
एउटा लिएर जाने। पहिला घरको मान्छेले खाने।
अरू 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 ल।
खै तेरो चाहिँ खै लिएर जा। ए सेमाको कुरा छैन, लिएर जा न त।
खाइसके।
लिएर जा न।
लिएर जान त आफ्नो भाग चाहिँ
मैले खाइसकेँ त।
पुजारीलाई दिनु न।
लड्दैन।
खानुहुन्छ मलाई।
के अरे कान्छी हो त्यहाँ मिलाइहाल ल।
खानु खानु दाइ, खानु त ल, कस्तो छ खानु त? होइन, ऊ त्यो पहिले खानु पर्छ।
नानी म लागेँ ल माइली ल है।
सुविधा सरी हो।
दिनेश राई, दिनेश भाइ, दिनेश आउनु आउनु भाइ। दिनेश कहाँ छ? खोजेर दिनुपर्छ।
होइन, फेरि पनि आएको छ।
ठिक छ।
अब यो गरौँ है, भित्र काटौँ, मासु नकाटौँ।
टाढो टाढो फुपा उनीहरूलाई दिइहाल्नु अनि नजिककोले चाहिँ एकछिन पालो गर्नु।
दीपक सर कस्तो छ हौ? यो के बारे लिएको कुकले पकाएको पो त? मिठो छ काका?
काजी ठिक छ, धन्यवाद एकदम। यो आज दिपेको भीमसिंहको भोस अरे खाइ है नानी।
ल ल खानु।
त्यसले खाइ पनि सकेको छ जस्तो लागेको छ।
मिनी कस्तो छ?
मेरो भोटेहरूको पूजा
यो के बारे लिएको कुकले पकाएको हो नि त?
र त नै मिठो भएको। आज त मासु खाएर मात्रै बलियो भएर म त उतो पो गर्नु भनेर नि।
ल खानु खानु, त्यो सबै खाइसक्नु है।
अनि खानु कस्तो छोराको त अझै मागेर पो खान्छु नि।
खाएकोलाई डिस्टर्ब नगरिदिनु।
अनि यता नहेरी खानु न त, यता नहेरी खानु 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 ल।
अनि के दिनुभएको यो?
मासु नि, मासु।
आशीर्वाद नाना तपाईँहरू दिनुभयो।
मासु नि नाना। के पाउनु भयो रे?
नाना लगिदिनुहोस्।
यस्तो चाहिँ हुँदैन है, दुई दुई भाग चाहिँ।
दुई भाग लगेर खान्छु नै।
यस्तो चाहिँ हुँदैन।
सङ्गीता राई।
रामकुमार राई।
रामकुमार राई आउनु पर्यो।
रामबहादुर।
रामकुमार राई पहिला। रामकुमार राईको को? रामकुमार राई भाइ आउनु पर्यो। रामकुमार राई।
शान्ताको एउटा
रामकुमार भाइ।
शान्ताको एउटा, शान्तालाई दिनु न।
शान्ताको रे, शान्ताको।
तपाईँ र शान्ताको है त्यहाँ। देवधन राईको माइती आउनुहोस्।
पिपी कसको रे? कसको रे?
राइट भयो।
सन्त र ऊ।
मेरो भन्नु न।
मेरो अरे।
राइट राइट गर्दै लानुहोस् है। केदार कान्छा। राइट राइट गर्नुहोस् है।
आउँछ।
केदार जेठा।
मेरो त नआए हुन्छ।
मेरो केदार जेठा खोइ कता जानुभयो? केदार जेठा आउनुहोस् छिटो। केदार जेठा आयो है, केदार जेठा।
मासु हो त्यो त, केदार जेठा आयो त होइन।
ल अब बहिनीले अब केदार जेठा अब हाम्रो रूपा बहिनीले लिनुभयो
प्रेमबहादुर खरेल।
प्रेमबहादुर खरेल आउनुहोस्। सुमन हाम्रो भाइ।
दीपक खरेल।
दीपक खरेल आउनुहोस्। मनबहादुर राई खोइ ल्याउनुहोस्, ल्याउनुहोस्। हाम्रो मान्छे राइट गर्दै लानुहोस् है।
यहाँ दिनु न यहाँ।
सन्तोष राई।
सन्तोष।
जयबा राई।
जयबा।
ल अब
रमिते, हाम्रो पाहुनाहरू आउनु पर्यो, आउनुहोस् तपाईँहरू।
सूर्यकला राई कति जानुभयो?
सूर्य, सूर्य, सूर्य।
ए ल बसी बसी गर्छ लु
ल हो, राइट गर्नुहोस्।
रत्नबहादुर राई।
सन्तीको।
सुजन राई।
सुजन।
रबिन राई।
सुजन भयो।
सिम्मा राई।
मान्छेलाई खानु उठाउने त पारे।
सिम्मा राई, सिम्मा। दिक्पाल राई।
दिक्पाल राई।
के बसिहाल्नु हौ।
अघि खै एमाले।